एउटा रेडियोबाट चाहिँ सुसमाचार सुनेर अनि रेडियोकै अगाडि बसेर ग्रहण गर्नुभएको होइन व्यक्ति आज मसँग हुनुहुन्छ।
मैले चाहिँ यति मेहनत साथ चर्पीको प्रचार गरेँ। त्यो चर्पीको बारेमा गीतहरू लेखेको यति बाक्लो चाहिँ बुकहरू छ। म त रिसाउलान् गाउँलेहरू, हामीले चाहिँ कोरी भनेर चाहिँ वनमा लगेर राखेको मान्छेलाई यहाँ कोरीलाई फेरि फर्काएर गाउँमा ल्याउने भनेर रिसाएर ढुङ्गा मुढा गर्छन् कि भनेर डराएको थिएँ, त्यो गरेनन्।
अनि त्यो समयमा तपाईँले चाहिँ उनीहरू के क्रिस्चियन हो भनेर गर्नुभयो कि होइन भनेर गर्नुभयो कि कस्तो, के कोही क्रिस्चियन थियो त्यो बिचमा तिनीहरू व्यक्तिहरू?
अनि असल कुराको प्रचार गर्न चाहिँ कसैले रोक लगाउँछ भने त्यसलाई चाहिँ निरङ्कुश भन्छ।
त्यो कि असल कुराको, राम्रो कुराको, सही कुराको प्रचार हुनुपर्छ र सबै कुरा प्रचार भएरै आएको। जय मसीह, म मानव लामा र आज तपाईँहरूको माझमा मैले यस्तो व्यक्तिलाई प्रस्तुत गर्न चाहिरहेको छु अनि जो चाहिँ उमेरमा पनि धेरै परिपक्व होइन र अनुभवहरूमा पनि धेरै अनुभव बटुलिसक्नु भएको व्यक्ति हुनुहुन्छ र उहाँसँग कुरा गर्दै गर्दाखेरि म आफै पनि आशिषित भएको थिएँ र तपाईँहरूलाई पनि आज उहाँको कुराबाट आशिषित होउन् भनेर म चाहन्छु। र विगत भनौँ 4 दशक अगाडिको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो, जसले चाहिँ एउटा रेडियोबाट चाहिँ सुसमाचार सुनेर अनि रेडियोकै अगाडि बसेर ग्रहण गर्नुभएको होइन व्यक्ति आज मसँग हुनुहुन्छ। र यो समय हाम्रो अङ्कललाई म स्वागत भन्न चाहन्छु। अङ्कल, तपाईँलाई स्वागत छ, जय मसीह।
हजुर, जय मसीह।
हुन्छ, अङ्कलको छोटो परिचय भनिदिनुहोस् न।
मेरो नाम शशी भन्डारी हो। म जन्मेको प्युठान जिल्लामा हो, पहाडमा। र म चाहिँ हाई स्कुल वहीँ प्युठानबाटै पास गरेँ। अनि त्यसपछि हाई स्कुलमा पढ्दाखेरिदेखि नै म चाहिँ प्रभु येशू ख्रिस्टलाई पछ्याउन मैले थालेको हुँ। अनि सुरुमा चाहिँ कसरी सुनेको भने प्रभु येशू ख्रिस्टको बारेमा त्यति बेला प्रतिबन्ध थियो, क्रिस्चियन धर्म, त्यसपछि कम्युनिस्ट सिद्धान्त अनि काङ्ग्रेस सिद्धान्त आदि इत्यादिहरू जम्मै प्रतिबन्ध थियो र मान्छेहरूले रेडियो सुन्ने गर्थे। अनि रेडियो पनि नेपालको रेडियो होइन, त्यो रेडियो चाहिँ पनि सर्टवेभ रेडियोमा नेपालको रेडियोले राम्रो समाचार दिँदैन भनेर ट्युन गरेर सुन्ने गर्थे।
हजुर।
बीबीसी भयो, श्रीलङ्का आदि इत्यादि सुन्ने गर्थे। त्यही क्रममा मैले पनि त्यो सर्टवेभ रेडियोमा बटार्दै जाँदा All Asia Service of Sri Lanka Broadcasting Corporation भन्ने च्यानल भेटाएँ। त्यो च्यानलमा नेपाली भाषामा सुमधुर गीतहरू आइरहेको थियो, के रहेछ भनेर सुने। अनि सुन्दै जाँदा प्रभुका कुरा गर्छ अनि सृष्टिका कुरा आदि इत्यादिका कुराहरूको अचम्म अचम्मका कुराहरूको सुन्न थालेँ मैले त त्यहाँ त। अनि हुँदाहुँदै त्यो कार्यक्रम चाहिँ नि त्यति बेला क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने संस्थाले यहाँ काठमाडौँमा रेकर्ड गरेर श्रीलङ्काबाट प्रसारण गर्दा रहेछन्। त्यसपछि कार्यक्रमको अन्त्यमा जहिले पनि के तपाईँ आजको कार्यक्रम सुनेर प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनेर स्वीकार गर्न ग्रहण गरेर गर्न तयार हुनुभयो भनेर प्रश्न गरिन्थ्यो। एक दिन मैले पनि हो म तयार छु भनेर कौसीमा आफैले चाहिँ ग्रहण गरेँ, सँगसँगै प्रार्थना गरेँ। त्यसपछि तुरुन्तै उनीहरूलाई चिठी लेखेँ। चिठी हुलाकबाट आदान प्रदान हुने चिठी ढिलो भए तापनि त्यसमा एकदमै शक्तिशाली हुन्छ, त्यो थियो र अहिले पनि छ। अहिले चिठी लेख्न छोडेका छन् मान्छेहरूले मोबाइल फोनले गर्दा। अनि तर मैले चाहिँ लेख्ने कोसिस चाहिँ गर्छु अझै पनि। अनि एक महिना जतिमा सम्पर्कमा आएँ। त्यसपछि अरू पत्र पत्रिकाहरू आदि इत्यादिहरू पठाएँ। अनि त्यसपछि त्यति बेला म भर्खर हाई स्कुल पास गरेर प्राइमरी स्कुलमा बच्चाहरूलाई पढाउने काममा लागेको थिएँ। त्यसपछि समर भ्याकेसनको टाइममा काठमाडौँमा बोलाए अनि काठमाडौँ गएँ। अनि त्यहाँका विश्वासीहरूसँग भेटघाट भयो अनि त्यसरी म चाहिँ गएको हुँ।
अनि अङ्कल, मैले एउटा प्रश्न सोध्न चाहेँ।
हजुर।
तपाईँले जुन रेडियोबाट चाहिँ होइन, अनि प्रभुको भजनहरू सुनेर वचनहरू सुनेर विश्वास गर्नुभयो, यो चाहिँ कुन सालतिरको कुरा होला?
मैले चाहिँ यो चाहिँ ठ्याक्कै भन्नुपर्दा म चाहिँ बप्तिस्मा लिएको साल भनेको 1983 को इस्वी सम्वत 1983 को दसैँको टिकाको दिन हो।
1983तिर।
हजुर, त्यो चाहिँ इस्वी सम्वतको।
अनि ओहो, त्यतिखेर म चाहिँ जन्मिएको थिएन अङ्कल, किनभने म 1990मा जन्मिएको हो।
ए हजुर,
एकदमै अनि खुसी लाग्यो। अनि बप्तिस्मा कुन चर्चबाट, कुन ठाउँबाट लिनुभयो त?
ज्ञानेश्वरमा हो।
ज्ञानेश्वरबाट लिनुभयो।
हजुर
पास्टरबाको नाम भन्न चाहनुहुन्छ?
हजुर, रबर्ट कार्थक।
ओहो, अहिले को एकदमै वरिष्ठ पास्टर, सबैले मान्य आदरको योग्य हाम्रो रोबर्ट कार्तक पास्टर बा, उहाँको हातबाट पनि बप्तिस्मा लिनुभयो, खुसी लाग्यो।
हजुर हजुर।
अनि त्यसपछिको समयहरू प्रभुसँग तपाईँको कस्तो हुँदै गयो त?
त्यसपछि त्यति बेला के थियो भने मान्छेहरूले चाहिँ बप्तिस्मा दिएर गाउँमा नपठाउने, फेरि फेरि बिग्रिन्छन् भन्ने सोचाइ थियो। तैपनि म बाध्यताले जानै पर्ने थियो, किनभने काठमाडौँमा त्यो भनेको बेलामा कहाँ काम पाउँछ र।
हजुर हजुर।
अनि गाउँमा फर्केर गएँ। अनि त्यसपछि टिचरको काम जारी राखेँ, तर प्युठानमा होइन, दाङमा घोराइमा टिचिङ पनि गर्ने, क्याम्पस पनि पढ्ने गर्दाखेरि अनि त्यसपछि चाहिँ त्यही गर्दा गर्दै त्यही सालतिर केटाहरूले पनि नर्सिङ क्याम्पसमा चाहिँ भर्ना खोल्ने भनेर खोल्यो। अनि त्यसपछि नर्सिङ क्याम्पसमा पढ्न भनेर काठमाडौँ गएँ।
हजुर।
अनि नर्सिङ क्याम्पसमा जोइन भएँ।
अङ्कललाई मैले अर्को प्रश्न सोध्न चाहेँ। अनि अङ्कलले यो हेल्थ सम्बन्धी अब विभिन्न देशहरूमा एउटा भनौँ न शिक्षा हासिल गर्नुभयो, तालिमहरू हासिल गर्नुभयो होइन, नेपालमा पनि तपाईँले विभिन्न हेल्थ सम्बन्धी संस्थाहरूमा रहेर काम गर्नुभएको रहेछ।
हजुर,
अनि एकदमै मानिसलाई प्रभाव परेको कुरा होइन, एकदमै अविस्मरणीय छन्। अनि तपाईँले पुर्याउनु भएको सेवा होइन, तपाईँले सम्झाउनु पर्दाखेरि कुनै त्यस्तो क्षण छ जुन तपाईँ सम्झन चाहनुहुन्छ?
छ धेरै छ।
हजुर।
मुख्यतया तिन चारवटा कुराहरू छ। नम्बर 1 त मैले चाहिँ यति मेहनत साथ चर्पीको प्रचार गरेँ। त्यो चर्पीको बारेमा गीतहरू लेखेको यति बाक्लो चाहिँ बुकहरू छ। अनि तालिमहरू दिने अनि गाउँका चाहिँ गाउँमा जाने, अनि त्यसपछि चाहिँ नि गाउँमा गएर अलिकति स्वर राम्रो भएकोहरूलाई छानेर अनि ल्याएर चाहिँ मैले गीत लेखेर दिने, मेरो त स्वर राम्रो छैन, ल यसरी गाऊ भनेर तरिका सिकाउने, अनि उनीहरूले गाउने, यही टोटली चर्पी सम्बन्धी त्यस्तो अभियानहरू चाहिँ कति गरियो कति।
हजुर।
अनि अहिले चाहिँ त्यसको फलस्वरूप चाहिँ अहिले चाहिँ दिशामुक्त भएको छ पुरा देश। अहिले बाटो बाटोमा कहीँ पनि दिशा पिसाब गर्दाखेरि मान्छेहरूले चाहिँ गर्दैनन्, त्यो बाहिर चर्पी नै खोज्दै हिँड्छन्, त्यो बानी नै भइसक्यो। एकदमै यो कुरामा म एकदमै गर्व गर्छु। नेपाल चाहिँ यसमा फड्को मार्यो एकदमै छिटै, एकदमै यो सरसफाइको चेतनाको विषयमा। अनि यसको म एक्लैले गरे भन्न चाहन्न, मैले चाहिँ नि, तर चाहिँ इनिसिएसन गर्नेमा म चाहिँ अग्रपङ्क्तिमा आउनेहरूमध्येमा म चाहिँ निश्चित रूपमा चाहिँ मैले चाहिँ पर्छु। जस्तै उदाहरणको निम्ति म जस्तै अरू पनि छन् र सबैको नाम त सम्झिन्न, युनिसेफमा काम गर्ने नमस्ते लाल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँको then पनि यस्तै मेरो जस्तै छ यो सरसफाइको क्षेत्रमा। अब त्यो अहिले चाहिँ धेरै ठाउँमा यस सरसफाइको कमीबाट लाग्ने रोगहरू चाहिँ त्यति लाग्दैन। यो कोरोना बाहेक, कोरोना बेग्लै हो, त्यो चाहिँ किन आएको छ किन संसारमा कसैलाई पनि थाहा छैन। तर सरसफाइको कमीबाट हुने रोगहरू सर्लक्कै घटेको छ नेपालमा। अनि यसको निम्ति म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहिँ चाहन्छु।
त्यसपछि आएर अर्को अविस्मरणीय कुराहरू त के छ भन्नुला भने यस स्वास्थ्य सम्बन्धी कुरामा
हजुर।
भन्दै जाँदा त्यसपछि म जापान गएँ। जापानमा 2 वर्ष बसेँ। त्यसपछि फर्केर जापानबाट फर्केपछि काठमाडौँमा फेरि नयाँ काम खोज्ने सिलसिलामा एक बगाल अमेरिकन डाक्टर नर्सहरूको ग्रुपलाई भेटेँ र उहाँहरूले चाहिँ नि गोर्खा जिल्लामा मेडिकल क्याम्प गर्न जाने भनेर प्रस्ताव गर्नुभयो र सँगै गयौँ।
हजुर।
अनि त्यो प्रस्तावमा एकदमै अविस्मरणीय कुरो चाहिँ के छ भने त्यही मेडिकल क्याम्पमा एकजना कुष्ठरोगी मान्छे चाहिँ आउनुभयो। उहाँलाई चाहिँ वनमा लगेर राखेर रहेछन् कुष्ठरोग सर्छ भनेर। अनि हामी गएको छ भन्ने थाहा पाएर अनि गोराहरू गएका छन् भन्ने थाहा पाएपछि त हल्ला हुन्छ नि गाउँमा।
हजुर।
अनि त्यो थाहा पाएर आए, तिनी आए। अनि मैले चाहिँ नुहाइ धुवाइ गराइदिएँ, सफा बनाएँ। त्यसपछि त्यही अमेरिकनहरूले सुटकेसमा लिएको राम्रो राम्रो लुगाहरू झिकेर लगाइदिएँ। अनि त्यसपछि एउटा कागजमा रिफर गरेर पोखरा ग्रिन पास्चर छ हस्पिटल, त्यो लेप्रोसी हस्पिटलमा जानुहोस् भनेर बाटो सिकाएर त्यहाँबाट चाहिँ पठाएँ। गयो कि गएनन् त्यो त थाहा भएन, मैले गर्ने कर्तव्य चाहिँ गरेँ। त्यसपछि म त रिसाउलान् गाउँलेहरू, हामीले चाहिँ कोरी भनेर चाहिँ वनमा लगेर राखेको मान्छेलाई यहाँ कोरीलाई फेरि फर्काएर गाउँमा ल्याउने भनेर रिसाएर ढुङ्गा मुढा गर्छन् कि भनेर डराएको थिएँ। त्यो गरेनन्। गाउँको मान्छेहरूले त पर्र ताली बजाएर आहा यिनी अमेरिकनहरूको, म त अमेरिकन त होइन, तैपनि चाहिँ म पनि त्यसमा म चाहिँ अमेरिकनहरूको देउता त कस्तो देउता रहेछन्, हामीले चाहिँ कोरी भनेर वनमा लगेर फालेको मान्छेलाई ल्याएर दुलाहा जस्तो बनाएर पठाए, कति राम्रो भनेर सबजना खुसी भए।
ओहो।
अनि म त रिसाउलान् भन्ने सोचेको थिएँ, भएन, झन् राम्रो भयो। अनि त्यस दिन त्यो भयो। त्यसपछि अर्को दिन चाहिँ नि के भयो भने एउटा परिवारले 6 वर्षको सानो बच्चीलाई लिएर आए। त्यो बच्चीको स्पाइना बाइफिडा भन्ने चाहिँ रोग थियो। त्यो जन्मजात रोग हो, रोग होइन, त्यो सरुवा रोग पनि होइन, सर्ने पनि होइन, केही पनि होइन। यता पछाडि ढाडमा यति ठुलो भलिबल जत्रै पोका चाहिँ थियो उसको। अनि त्यो बच्चीको पनि स्याहार गरेँ, सुस्याहार गरेँ, नर्सिङ केयर गर्नुपर्ने सबै गरेँ। तर त्यो गरेर त हुँदैन, त्यसलाई त चाहिँ सर्जरी गर्नुपर्छ, अपरेसन गर्नुपर्छ। अनि सर्जरी गर्नुपर्छ भन्दाखेरि अब त्यही कुरो भयो। त्यो बेला केही पनि भनेनन् त्यो अमेरिकन डाक्टरहरूले। पछि उनीहरू फर्केर गएछन्, ल त्यो बच्चीलाई लिएर आऊ भनेर बोलाए। अनि सुरुमा म त्यही बच्ची र उसको बाबालाई लगेर चाहिँ अमेरिका जाने चान्स पाएँ। म अमेरिका जाने चाहिँ ढोका खोलेको त्यही बेलादेखि त्यही सानो बच्चीले गर्दाखेरि हो, त्यही गोर्खाको बच्चीले। त्यो नै अविस्मरणीय हो। यदि मैले व्यवस्था गरेको भए, नभेटेको भए त्यो उसको चाहिँ उसको के हुन्थ्यो भन्न सकिन्न होइन, ऊ चाहिँ बित्न पनि सक्थ्यो होइन, किनभने नाजुक अवस्थामै थिए। अहिले त्यसपछि उसको उपचारपछि हामी फर्केर आयौँ। अनि डाक्टरको सल्लाह अनुसार यहीँ काठमाडौँमा चिल्ड्रेन्स होममा राखेको थिएँ मैले उसलाई। अनि पछि फेरि थप अपरेसनको लागि भनेर गयो कि अहिले उहीँ अमेरिकामै छिन् भन्ने थाहा पाइयो। अनि उहीँको सिटिजन भएर उहीँ बसेका छिन्। मैले उहीँ बस्ने भनेर लगेको त होइन, अब पछि गएछन् होइन, झन् राम्रो भयो। त्यसमा चाहिँ परमेश्वरको स्तुति होस्।
अङ्कलको एकदमै राम्रो राम्रो अविस्मरणीय क्षणहरू, एकदमै भनौँ न समाजमा प्रभाव परेको कुराहरू।
अझ एउटा छ यस्तै होइन, यस्तै ज्यानै बचाएको।
हजुर हजुर, हुन्छ, त्यो पनि भनिदिनुहोस् न।
हजुर, त्यसरी चाहिँ नि 1999मा त्यहाँ गयो। अनि उसको उपचारपछि हामी फर्केर आयौँ। अनि त्यसको एक वर्षपछि म फेरि गएँ अमेरिका र 4 वर्ष चाहिँ नि कलेजमा भना बिकन युनिभर्सिटीमा 4 वर्षको कोर्स गरेँ, मेडिकल कोर्स होइन चाहिँ। त्यसमा चाहिँ मेरो सर्टिफिकेटमा के छ भने bachelor's degree in general arts majoring in biblical studies भनेर छ। बाइबल सम्बन्धी, बाइबल थियोलोजी सम्बन्धी चाहिँ पढ्नु पर्थ्यो, त्यही हो त्यो युनिभर्सिटी। त्यहाँबाट 4 वर्षको ब्याचलर्स डिग्री गरेँ। त्यसपछि फर्केर आएँ। त्यसपछि दाङ प्युठानतिर गाउँ गाउँमा यस्तै मोबाइल क्लिनिकहरू चलाउने आदि इत्यादिको सेवा गर्ने चर्पीको प्रचार गर्ने अनि त्यो काम चाहिँ जारी राखेको थिएँ। त्यही सिलसिलामा म प्युठान जिल्लाको लिप्जा भन्ने गाउँमा पुगेको थिएँ। मेरै गाउँको अर्को छिमेकी गाउँ हो। त्यो गाउँमा चाहिँ नि एक रात म त्यो रात त्यो गाउँमा नभएको भए त्यो बहिनी त्यहीँ मर्ने थिइन्। पहिला आएनन् जचाउन, एकाएक चाहिँ बच्चा अड्केछ र आइन् जचाउन। के अरे उसको आमा सासू चाहिँ आएर ढोका ढकढक गरिन्। अनि खोलेर हेर्न जाँदाखेरि हात निस्किएको थियो। टाउको निस्किनुपर्छ क्या बच्चा जन्मिने बेला, हात पनि निस्किएको छ।
हजुर हजुर हजुर।
हात निस्किएको चाहिँ 15 मिनटभित्रमा अपरेसन गर्यो भने बच्चा पनि बाँच्छ, आमा पनि बाँच्छ। अनि 15 मिनटभित्रमा अपरेसन गर्न सकेन भने हुन्न, 15 मिनटमा त चान्सै छैन।
त्यो समय डक्टरहरू कोही थिएन?
किन डाक्टर कहाँ हुने हो, डाक्टर भने पनि म, जे भने पनि म होइन। अब त्यो अन्धकार छ, पानी परिरहेको छ, अब त्यो चाहिँ नि जुलाईको महिना छ, बर्खा मास, त्यहाँबाट चाहिँ नजिकको ठाउँमा पुग्न पनि 8-9 घन्टा हिँड्नुपर्ने, बाटो पनि छैन, केही पनि छैन।
ए ए हजुर। ओहो।
अनि डाक्टरै भए पनि कसैले त्यहाँ छुँदै छुन्नन् त्यस्तो ठाउँमा, त्यस्तो अवस्थामा।
ए
त्यो ठाउँमा अस्पतालमा भएको हुनुपर्छ डाक्टरै भए तापनि। त्यसपछि तिनीहरूले त मलाई चाहिँ प्रेसर दिन थाले। त्यो के कस्तो खालको प्रेसर भनेपछि बच्चा अड्केको छ अरे हातले झिक्देऊ भन्न थाले सासू ससुराले।
अँ
त्यो कहिले पनि गर्नु हुँदैन भन्ने हाम्रो तालिममा सिकाएको हुन्छ, कहिले पनि त्यो टेम्पटेसनमा पर्नु हुँदैन।
ए
अनि त्यो मैले गर्ने कुरै भएन। त्यसपछि मरे मर्छे बाँचे बाँचे भन्ने जस्ता कुराहरू गर्न थाले। अनि त्यसपछि भाग्यका कुराहरू गर्न थाले। अनि ऊ त मर्ने मर्ने त निश्चित छ, त्यो जतिसुकै भाग्य भए पनि बच्चा जन्मिने बेला हात निस्किएको छ भनेपछि बच्चा त बित्छ नै, आमा पनि बित्छ। अनि मेरो मनले मानेर दौडेर आर्मीको बारेमा गएँ, माथि आर्मी भएको ठाउँमा।
हजुर।
अनि त्यसपछि आर्मीहरूले चाहिँ सहयोग गरेर उद्धार गरियो।
चाहिँ हेलिकप्टरले उद्धार गरेपछि आमा र बच्चा सुरक्षित भयो उहाँहरू।
बच्चा त भएन, बच्चा त त्यहीँ हस्पिटलमा त्यो निकालेर फाल्नुपर्ने हुन्छ।
ए बच्चा बित्यो। ए ए
आमा चाहिँ आमाको ज्यान बच्यो, तर थप उपचार गर्नुपर्ने भयो।
हजुर।
अनि थप उपचारको निम्ति त्यो भिभिएफ सर्जरीको निम्ति 6 महिनामा ल्याउने भनेको थिएँ यहाँ पाटन हस्पिटलमा, काठमाडौँ ललितपुरको पाटन हस्पिटलमा। त्यसै बिचमा 6 महिनाभित्रमा म फेरि अमेरिका गइहालेँ। अनि उता पनि डाक्टर साथीहरूलाई चिनेको छु। अनि त्यो डाक्टर साथीहरूले यस्तो यस्तो भएको छ भनेर कुरा सुनाएको त ल यहीँ बोलाऊ, मैले गर्छु फ्रीमा भनेर भने।
कुन ठाउँबाट?
जर्जियाबाट, जर्जिया राज्यमा होइन, युरोपको जर्जिया होइन, अमेरिकाकै जर्जिया, एटलान्टादेखि जर्जिया राज्य हो क्या अमेरिकाको।
जर्जियाबाट हो, युरोपबाट होइन? ए अमेरिकाको।
एउटा चाहिँ युरोपमा पनि छ, अमेरिका देश नै छ, के अरे जर्जिया छुट्टै देश छ, अमेरिकाको जर्जिया।
भनेपछि हजुर हजुर भनेपछि त्यो स्त्रीलाई अमेरिका लिएर जानुभयो?
म त हुँ थिएँ, अमेरिकै थिएँ।
हजुर।
त्यो डाक्टरले यहाँ बोलाऊ भने, त्यो बेला फोन पनि छैन, केही पनि छैन, कसरी बोलाउने भनेर आत्तिया थिएँ। बल्ल बल्ल जे होस् परमेश्वरको अनुग्रहले सब कुरो मिलाएँ।
अँ
यहाँ भिसा पनि दियो टाकटुक।
हजुर।
अब भिसा त दियो, अनि त्यसपछि अब कसरी उ गर्ने, तिनीहरूलाई चाहिँ नि टिकट कसरी गर्ने भन्ने कुरा अर्को चिन्ता थियो। म बस्ने ठाउँ पनि मिलाएँ, Ronald McDonald House of West Georgia भन्ने ठाउँमा खाने बस्ने व्यवस्था सब मिलाएँ। अनि म पनि उहीँ बस्ने उनीहरू हुँदासम्म, किनभने भाषाको प्रब्लम पर्ने हुनाले भन्ने कुरो भयो। त्यसपछि अब प्लेनको टिकटको निम्ति त्यही डाक्टरले चाहिँ के भन्नुभयो भने मेरो आफ्नै प्लेन छ, डाक्टरहरू असाध्यै धनी हुन्छन् कि अमेरिकामा, मेरो आफ्नै प्लेन छ, मेरो प्लेन चाहिँ नि डेल्टा कम्पनीमा चाहिँ भाडामा दिएको छु, त्यो दिल्लीसम्म जान्छ, दिल्लीबाट यहाँसम्म सब चाहिँ उनीहरूको बुढाबुढीलाई फ्री भन्ने कुरा चाहिँ भयो।
हजुर हजुर। ओहो। अँ
अनि त्यसरी बोलाएँ।
हजुर।
अनि बोलाएँ त गाउँको मान्छेहरू पढ्नु पनि अङ्ग्रेजी बोल्ने त टाढेको कुरा, नेपाली पनि राम्ररी बोल्न नजान्नेहरू, तैपनि अमेरिका भनेपछि जहाँ पनि चाहिँ पुग्न चाहिँ सजिलो छ होइन।
हजुर अँ
अनि एउटा कागजमा मैले के लेखेँ भने यो कागज देखाउनु जहाजको मान्छेलाई भनेर भने कागजमा के लेखेको थिएँ भने यिनीहरू चाहिँ बोल्न जान्दैनन्, हातमा समाएर लगेर सम्बन्धित ढोकामा चाहिँ बसालिदिनु, प्लेनमा चढाइदिनु आदि इत्यादि भनेर गर्नु भनेर रिक्वेस्ट गरेर लेखेको थिएँ।
हजुर
त्यो कागज पासपोर्टसँगै राखेछन्।
हजुर।
अनि जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ देखाउँदै हिँडेछन्, सबैले सहयोग गरेछन्।
ए
अनि टक्रक्कै पुगे उहाँ एयरपोर्टमा।
ओहो, अचम्मै भयो होइन?
अनि हामी गयौँ, गएको थियौँ लिन।
हजुर।
अनि अर्को दिन डाक्टरको हस्पिटलमा भर्ना गरेर उसको अपरेसन भयो, अहिले सन्चो भयो। अनि त्यसपछि आएँ, म पनि सँगै फर्केर आएँ। जाने बेला उनीहरू एक्लै बोलाएँ, म फर्किने बेला सँगै फर्केर आएँ। अनि आएँ, अब कतिपय मान्छेहरू चाहिँ अमेरिका गएपछि फर्किँदै फर्किनन्। अब त्यो नफर्किने खालको मान्छे भए मैले फेरि वास्तै गर्ने थिएन, मतलब हुने थिएन मलाई।
हजुर हजुर हजुर। अँ
उनीहरू फर्के, म पनि फर्केँ। अनि अहिले चाहिँ इन्डियन पुलिसमा उनको बुढाले, त्यो केटीको बुढाले चाहिँ नि उनको श्रीमानले इन्डियन पुलिसमा जागिर पाएर दिल्लीमा छन् होइन, पुलिस क्वार्टरमा चाहिँ क्वार्टरमा बस्छन् होइन, सरकारी जागिर पाएका छन्।
अँ अँ
नेपाली मान्छे भए तापनि इन्डियामा नेपालीहरूलाई पनि दिन्छ क्या सरकारी जागिर होइन, त्यो ठाउँ हेरेर परिस्थिति हेरेर, पुलिसमा सेनामा यस्ता यस्तीमा।
हजुर हजुर।
पहिलाको जस्तो त छैन रे होइन, तैपनि अझै पनि चाहिँ टोटली नदिने भन्ने चाहिँ छैन। अनि अविस्मरणीय घटनाहरूमध्ये मैले तिनवटा भने, दुईजनाको ज्यानै बचाएँ अमेरिका लगेर, अर्को चाहिँ यो देशलाई दिशामुक्त गराउनमा चाहिने मैले गरेको योगदानको बारेमा मैले चाहिँ बताएँ।
हजुर।
स्वास्थ्य क्षेत्रमा गरेका अविस्मरणीय कुराहरू चाहिँ नि छन् त, अरू कति छन् कति छन्, तर सबभन्दा महत्त्वपूर्ण यिनै हुन्।
हुन्छ, यो कुराहरू सुन्दै गर्दाखेरि मलाई मेरो मनमा केही कुराहरू प्रश्न आएको छ होइन अङ्कल।
हजुर,
अनि जस्तै तपाईँले अब होइन, अब गाउँलेहरूले इन्कार गरेको, अब गाउँमा राख्नुहुन्न, घरमा राख्नुहुन्न भनेर जङ्गलमा राखेको एउटा कोरियाको मान्छेलाई तपाईँले आफै स्वयं गएर चाहिँ सरसफाइ गरेर एउटा राम्रो हस्पिटलमा पुर्याइदिनु भयो होइन, त्यो एउटा तपाईँको योगदान। त्यसपछि भनौँ न एकदमै राम्रोसँग हिँड्न नसक्ने, उठ्न नसक्ने, ढाडमा चाहिँ अब होइन
स्पाइना बाइफिडा।
मासुको पोको जमेको होइन, अनि त्यो भयो। अनि एउटा गर्भवती स्त्रीलाई तपाईँले चाहिँ उद्धार गरेर चाहिँ हेलिकप्टरबाट चाहिँ सहायता गर्नुभयो होइन, अनि उहाँको ज्यान बचाउनु भयो। त्यसपछि अब अमेरिकामा चाहिँ लगेर चाहिँ उपचारहरू गराउनु भयो होइन। अनि मलाई के प्रश्न आयो भन्दाखेरि चाहिँ अनि यी व्यक्तिहरू होइन, तपाईँ त त्यो समयमा त क्रिस्चियन हुनुहुन्थ्यो होइन, र अहिले पनि क्रिस्चियन हुनुहुन्छ। अनि त्यो समयमा तपाईँले चाहिँ उनीहरू के क्रिस्चियन हो भनेर गर्नुभयो कि होइन भनेर गर्नुभयो कि कस्तो, के कोही क्रिस्चियन थियो त्यो बिचमा तिनीहरू व्यक्तिहरू?
त्यस्तो त्यो धर्मको कुरा त हुँदैन थियो। उनीहरूले सोधेको भए मैले भन्थेँ होला के र, उनीहरूले पनि सोधेन र आफूले पनि म क्रिस्चियनलाई मात्रै सहयोग गर्छु, अरूलाई गर्छु गर्दैन भन्ने कुरै आएन।
हो, हजुर हजुर।
अनि त्यसपछि त्यति कुरा त अब क्रिस्चियन हो भन्ने त थाहा छ सबैलाई, म आफू चाहिँ हो भन्ने त।
हजुर। भनेपछि तपाईँले एउटा निस्वार्थ हिसाबले होइन, म क्रिस्चियन हो, क्रिस्चियनलाई मात्रै सहयोग गर्नुपर्छ भन्ने होइन, तर म चाहिँ जे भए पनि एउटा मानवताको हिसाबले मैले सेवा गर्नुपर्छ मानिसलाई मैले चाहिँ सहायता गर्नुपर्छ, मैले सकुन्जेल चाहिँ उनीहरूको उद्धार गर्नुपर्छ भन्ने हिसाबले तपाईँ लाग्नुभयो होइन।
हजुर हजुर, हो,
र अहिले चाहिँ अब आएर चाहिँ अब मानिसहरूको विभिन्न धारणाहरू छ होइन। मानिसहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ क्रिस्चियनले एउटा सानो केही सेवा गर्यो भने पनि यिनीहरूले चाहिँ धर्म प्रचार गर्यो भनेर चाहिँ भन्छ होइन। सहायता जुनसुकै ठाउँमा अब सहायता हामीले दिन जाउँ, राहत वितरण गर्न जाउँ, त्यहाँ चाहिँ अब यिनीहरूले चाहिँ आफ्नो धर्म प्रचार गर्यो भनेर भन्ने मान्छेहरूबाट आउँछ होइन। तर तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ तपाईँले निस्वार्थपूर्वक होइन है, म क्रिस्चियन हुँ, क्रिस्चियनलाई मात्रै गर्छु होइन कि सबै जातिका मानिसहरूलाई, सबै धर्मको मानिसको निम्ति चाहिँ म सहायता सहयोग गर्छु भन्ने हिसाबले तपाईँ लाग्नुभयो होइन विगतका वर्षहरूमा होइन।
हजुर,
र अहिले जुन मानिसहरूले अब क्रिस्चियनप्रति जुन एउटा भनौँ न आरोपहरू लाउने गर्छ होइन, धर्म प्रचारको विभिन्न अब खण्डनहरू भएको छ, अनि यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ होइन? तपाईँले छोटो यो भिडियो सुन्दै गर्नुहुने सम्पूर्ण दर्शकहरू माझमा चाहिँ राखिदिनु पर्यो।
हेर प्रचार भनेर म त्यो प्रचारमै त हिँडेको छैन म। अनि तर आफ्नो जीवनबाट, आफ्नो आफ्नो कामहरूबाट अरू कसैले येशू ख्रिस्टलाई देखेका छन् भने ए यसले त क्रिस्चियन रहेछ र पनि निस्वार्थी रहेछ भन्ने कतिपयले सोचे पनि होलान् होइन। अब त्यो आफै प्रचार हुन्छ होइन, त्यो चाहिँ नि त्यो राम्रो हो, मैले सिकेको पनि त्यही हो होइन। अनि तर जहाँसम्म यो प्रचारदेखि डराउने भन्ने कुरा चाहिँ मा म सहमत छैन। प्रचार भएर पो सबै कुरो थाहा हुन्छ। यदि यो चाहिँ कम्युनिस्ट विद्या चाहिँ नि जर्मनीबाट सुरुवात भएको हो, त्यसपछि प्रचार हुँदै हुँदै नेपालमा आएर चाहिँ नि प्रचार भयो र पो अहिले कम्युनिस्टहरू सरकारमा पुगेका छन् प्रचारको कारणले।
हजुर। हो, एकदमै सही।
त्यो बेला प्रचार गर्ने, कम्युनिस्टको प्रचार गर्नेलाई क्रिस्चियनमा त आरोप मात्रै लगाउँछन् होइन, क्रिस्चियनलाई त त्यो आरोप लगाएर त मरिन्न नि। कम्युनिस्ट विद्याको, कम्युनिस्ट धर्मको प्रचार गर्नेलाई बन्दुकले ठोकेर मार्थ्यो। हामीलाई चाहिँ नि त्यो कम्युनिस्ट हाई स्कुलमा पढ्ने बेलामा हामीलाई पनि सिकाउनेहरू आउँथे, जङ्गलमा गुफा गुफामा लगेर लुकी लुकी टुकी बालेर चाहिँ नि सिकाउँथे। त्यो प्रचार चाहिँ गलत कुरो भएको भए यो चाहिँ कम्युनिस्टको क पनि नेपाली जनताले सुन्न पाउने थिएनन्। त्यसै गरी अब क्रिस्चियन पनि त्यही हो होइन। यदि चाहिँ क्रिस्चियनको चाहिँ प्रचारमा अब प्रतिबन्ध किन लगाउन खोजे अनि त्यो लगाउनेले जान्नु मलाई थाहा छैन, तर मेरो सिद्धान्त चाहिँ नि असल कुराको प्रचार चाहिँ हुनुपर्छ भन्नेमा म चाहिँ अडिग छु।
एकदमै।
त्यो चाहिँ वाक स्वतन्त्रता अन्तर्गत पर्छ। अनि असल कुराको प्रचार गर्न चाहिँ कसैले रोक लगाउँछ भने त्यसलाई चाहिँ निरङ्कुश भन्छ, बुझ्नुभयो कि नै? मैले ज्वलन्त उदाहरण दिइहालेँ नि, कम्युनिस्टको प्रचार नभएको भए जर्मनीबाट कम्युनिस्ट चाहिँ फैलिँदै फैलिँदै जर्मनीबाट रसिया गयो, रसियामा कम्युनिस्ट सरकार बन्यो, चाइना आयो, अहिले संसारभरि छ।
हजुर।
संसारभरि चाहिँ कम्युनिस्टहरू सरकारमा नभए पनि कम्युनिस्ट पार्टी चाहिँ सरकारमा छ। कम्युनिस्ट भनेको एउटा प्रचार गरिएको सिद्धान्त हो। यसलाई राजनीति मात्रै भन्छन् है, राजनीति हो यो भन्छ, राजनीति पनि हो हुन त, तर एउटा सिद्धान्त पनि हो।
एकदम। भनेपछि असल कुराको, सत्य कुराको, सही कुराको प्रचार हुन जरुरी छ।
प्रचार हुनु जरुरी छ नि। अब अरू क्रिस्चियनको कुरै छोड्नुहोस्, बुद्ध धर्मको चाहिँ नेपाल जस्तो यस्तो देशमा, यस्तो पहाडमा जन्मेका गौतम बुद्धको प्रचार नभएको भए जापानमा, चाइनामा, अरू थाइल्यान्डमा, अहिले नेपालमा भन्दा अरू देशमा छन् धेरै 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 बुद्धिस्टहरू।
एकदम एकदम।
ती देशहरूले यो त नेपालको धर्म, नेपालमा पो जन्मियो यो गौतम बुद्ध त थट यो प्रचार गर्नु पाइन्न भनेर त्यहाँका त्यति बेलाका सरकारहरूले रोक लगाएको भए बुद्ध धर्म फैलिने थिएन होइन। अनि त्यसपछि अहिले हिन्दू धर्मकै चाहिँ नि कैयौँ प्रचार भइरहेछ पश्चिमी चाहिँ राष्ट्रहरूमा। कसैले पनि त्यही यो त हिन्दू धर्म छ्या नेपालको यस्तो नराम्रो देशको धर्म, गरिब देशको गेट आउट, यस्ता पनि कसैले भनेर प्रतिबन्ध त कसैले लगाएको छैन त, मजाले प्रचार प्रसार गरे। यो प्रचारमा प्रतिबन्ध लाउनु भन्ने कुरा एकदमै गलत हो, मैले जानेको त्यति हो।
एकदमै।
अनि अरू कुरा त अब मेरो आफ्नो लाइन चाहिँ नि मेडिकल लाइन हो, मैले यो छोड्दा पनि छोड्दैन होइन।
हजुर, एकदमै एकदमै धन्यवाद हाम्रो अङ्कललाई। अनि अब उहाँले विशेष गरेर एउटा आफ्नो अनुभव अनि आफूले गर्दै गरेको मानिसहरूको एउटा सेवकाई होइन, सेवाप्रतिको कुराहरू उहाँले बताउँदै हुनुहुन्थ्यो। अब अनि उहाँले अन्त्यमा भन्दै हुनुहुन्थ्यो कि असल कुराको, राम्रो कुराको, सही कुराको प्रचार हुनुपर्छ र सबै कुरा प्रचार भएरै आएको होइन। सायद प्रचार नभएको भए हामीसँग राम्रो मोबाइल हुँदैन थियो होला, अनि हेर्ने एलइडी टिभी हुँदैन थियो होला, क्यामेरा हुँदैन थियो होला होइन। जति पनि राम्रा कुराहरू छन् हामीलाई अब दैनिक जीवनमा होइन उपभोग्य वस्तुहरू सबै प्रचार भएर नै आएको। अनि अझ धेरै मानिसको जीवन नै परिवर्तन गर्ने होइन, अनि मानिसलाई होइन एउटा नयाँ नयाँ जीवन दिने कुरा हो। अब यो जुन हामीले अब हाम्रो जुन एउटा विश्वास छ अनि येशूप्रति, अनि यो भनेको चाहिँ अब एउटा छुट्टै हैन। यो संसारिक जीवन पछिको पनि जीवन, अनन्तको जीवनको लागि हामी क्रिस्चियनहरूले विश्वास गर्छौँ। अनि त्यस कुरामा चाहिँ हाम्रो अङ्कलबाट प्रचार हामीले गर्नुपर्छ र सही कुराको, सत्य कुराको। र कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रचार गर्नैपर्छ भन्ने छैन, हाम्रो स्वयं कामहरू हेरेर, होइन अङ्कल, अनि हाम्रो बानी व्यवहारहरू र जीवनलाई हेरेर चाहिँ मानिसहरू ख्रिस्टलाई पछ्याउने गर्दछन्, होइन त? हुन्छ, एकदमै मिठो कुराकानी, एकदमै मिठो अनुभव अङ्कलले बाँड्नुभयो। र अन्त्यमा जाँदा जाँदै अङ्कलबाट अझ केही त्यस्तो छुटेको कुराहरू अङ्कल केही भन्न चाहनुहुन्छ यहाँ सुन्दै गर्नुहुने, होइन, जति पनि हाम्रो दर्शक बिन्दुहरू हुनुहुन्छ उहाँहरूलाई केही छोटो कुराहरू तपाईँले राखिदिनुहोस्।
अरू त सबै कुरो मैले भनिसकेँ अनि आशा छ मेरो कुरा स्पष्ट छ होला भन्ने। मौका दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। र अन्त्यमा म त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु कि प्रचारमा रोकटोक लगाउनु गलत हो। त्यो चाहिँ नि त्यो बुझेर रोक लगाएको पनि हुनसक्छ, जानी जानी नबुझेर पनि हुनसक्छ। हामीले आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ पहिला। हामी पनि, हामी भन्नाले यो देशमा चाहिँ कम्युनिस्टको सरकार छ। संसारमा सबभन्दा बढी चाहिने राजनीतिक हिसाबले हेर्दाखेरि सबै फेरि त्यो पार्टीको कुरा गर्यो भन्ने कसैले गलत अर्थ नलाउनु होला, मैले एउटा उदाहरण मात्रै दिएको हुँ।
हजुर,
अनि प्रचार प्रसारको कुरामा सबैभन्दा बढी सतावटमा परेका र दुःख भोगेका, अझ कसै कसैले त के भन्छन् भने यो पृथ्वीको माटो सबैभन्दा धेरै कम्युनिस्टको रगतले सिँचिएको छ सम्म पनि भन्छन्। त्यो कहिलेकाहीँ सत्य हो कि जस्तो पनि लाग्छ, अन्यथा केही कसैले केही नसम्झनु होला। त्यो सबै चाहिँ प्रचारको कारणले, प्रचारको शिकार कम्युनिस्टहरू आफै भएका थिए। नेपाली कम्युनिस्ट मात्रै होइन, संसारभरका। अहिले हाम्रो देशमा त कम्युनिस्टहरू नै सरकारमा छन्। उनीहरूले यो प्रचार गर्न हुन्न र त्यो प्रचार गर्न हुँदैन भन्नुको अर्थ चाहिँ त्यति क्लियर छैन। त्यो क्लियर चाहिँ नि हुनु जरुरी छ, होइन? हामीभन्दा जान्ने पाठा पाठाहरू चाहिँ सरकारमै छन् कि उनीहरूले थाहा होला किन यो चाहिँ प्रचारमा रोक लगाउने भन्ने कुरा, त्यो कुराको अपेक्षा राख्दछु म।
एकदम धन्यवाद। हामीसँग अङ्कल हुनुहुन्थ्यो र उहाँले विशेष गरेर एउटा मेडिकल क्षेत्रमा स्वास्थ्य सम्बन्धी मानिसहरूलाई पुर्याउँदै गरेको एउटा सेवा सम्बन्धी केही घटनाहरू, केही कथाहरू, केही अनुभवहरू बाँड्दै हुनुहुन्थ्यो र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अङ्कलको यस्तै यस्तै सेवामा, सेवाकाईमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यी सबै कुराहरू सुनेर एकदमै हामी आशिषित भएका छौँ र अङ्कललाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह, नमस्कार।